जय मसीह। आज 14 जुलाई 2026 तदनुसार 30 असार 2083 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ धर्मशास्त्र वा वचनबाट शक्ति। आज हामी परमेश्वरको वचन याकूब 5:13 देखि 20 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले याकूब 5:13लाई जोड दिनुभएको छ। 13, के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एउटाले अर्कासँग आआफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भएर भूमिले उब्जनी दियो। मेरा भाइ हो, यदि तिमीहरू मध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फिराएर ल्याए भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फिराएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असंख्य पापलाई ढाक्नेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म कक्षा 9मा पढ्छु र म राति सुत्नु अघि नियमित रूपमा माथिल्लो कोठालाई पढ्छु। यस दैनिक पाठले मलाई धेरै आत्मिक प्रेरणा दिन्छ। मार्च 2023मा मेरो बुबालाई अचानक पेटमा निकै नै तीव्र पीडा हुन थाल्यो। मेरी आमाले बुबालाई अस्पताल लैजानुभयो, जहाँ थाहा भयो कि मेरो बुबाको मृगौलामा 14 मिलिमिटरको एउटा ढुङ्गा र त्यससँगै थप 2वटा ढुङ्गा पनि थिए, जसका लागि शल्यक्रिया गर्नु आवश्यक थियो। अर्को बिहान मैले मेरी आमाबाट फोन कल पाएँ। उहाँले बुबालाई गम्भीर सङ्क्रमण भएको र त्यसको कारण उहाँको शल्यक्रिया ढिलो हुने भएकोले अझै केही समय अस्पतालमै बस्नुपर्ने भएको कुरा बताउनुभयो। यो कुरा सुनेर म धेरै डराएँ र त्यसपछि मलाई बुबाले भनेको कुराको सम्झना आयो, जब तिमी दुखी वा निराश हुन्छौ तब बाइबल पढ्नु। त्यसैले मैले आफ्नो बाइबल लिएर याकूब 5 अध्यायलाई पढेँ। एलियाले जस्तै मैले पनि मेरो बुबाको लागि प्रार्थना गरेर पद 15 मार्फत परमप्रभुले मसँग बोलिरहनु भएको जस्तो अनुभव गरेँ। प्रार्थना गरिसकेपछि मलाई शान्ति महसुस भएर मैले मेरो दुःख परमप्रभुलाई सुम्पिदिएँ। पछि मेरी आमाले फोन गरेर बुबाको शल्यक्रिया सफल भएको खबर दिनुभयो। त्यसपछि मैले मेरो प्रार्थना सुन्नुभएकोमा प्रभु येशूलाई धन्यवाद दिएँ। आमेन। आजको विचार, कठिन समयहरूमा म बाइबल पढ्न सक्छु र शान्ति पाउन सक्छु। प्रार्थना। स्वर्गीय पिता, हामीलाई प्रार्थना गर्न बुद्धि र तपाईँको कृपामा भरोसा गर्न विश्वास प्रदान गर्नुहोस्। हामी यो प्रार्थना येशूको नाममा गर्छौँ, आमेन। आजको लेखिका फ्रेनिका विजय गोहिल, गुजरात, भारत। आजको प्रार्थनाको विषय शल्यक्रिया गराइरहेका मानिसहरूको निम्ति।